खै कहाँदेखि भिडियो स्टार्ट गर्नु, के भनेर स्टार्ट गर्नु। हामीले बुढाबुढीले चाहिँ 10 दिनमा नुन खाएर चुकेको। म चाहिँ यस्तो विक भएको थिएन, यस्तो विक भएको थिएन। यहाँ हेर्नु न, मलाई यस्तो एलर्जी आएको थियो, यस्तो खालको एलर्जी आएको थियो नि छाला जिउभरि।
त्यो डेक्सीहरू दिनु त, म सिक्किसै मस्काउँछु यहाँ। होइन, म बनाइ गरिहाल्छु, नगर्ने हो भने।
यहाँ चाहिँ म हेलो हालत पङ्चर बिजोग देखिरहेको होला मलाई। यो पीडा चाहिँ भोग्नेलाई मात्रै थाहा हुँदो रहेछ क्या। 10 दिन नुन नखानु, बाहिरभित्र भ्याउनु, बुहारीको जिन्दगी। यहाँ चाहिँ अटो र बाइकको एक्सिडेन्ट भएको थियो, बाइकको मान्छे चाहिँ बित्नु भयो अरे। खै यो भिडियो पनि कहाँदेखि सुरु गर्नु, के भनेर सुरु गर्नु। मलाई त धेरै टाइम पछाडि भिडियो एडिट गरेर होला, के भन्नु आउँदै आएन। मेरो देउरानी बुनु बित्नु भएको आज कति 10 दिन कटिसकेछ। म त भिडियो बनाउँदिनँ भन्दै थिएँ, फेरि याद हुन्छ भोलिको दिनमा भनेर। भिडियोहरू छ, यो के कहाँ कहाँको भिडियो छ त्यो पनि थाहा छैन। आज एडिट गर्दा कति 15 दिनै भइसक्यो बुनु बित्नु भएको, कहिले पोस्ट गर्छु त्यो पनि थाहा छैन। म त के भन्नु के गर्नु कोही के बोल्न आइरहेको छैन। धेरै धेरै टाइम पछाडि भिडियो बनाएर होला, एडिट गरेर होला। धेरै धेरै सम्झना छ सुस्मिता बर्देवा मेरो देउरानी बुनुलाई। अरू के भन्नु खोइ, म त के बोल्नु बोल्नु भइरहेको छु। हेर्नु न, कतिजनाले चाहिँ भनिराख्नु भएको थियो क्या, कहिले बितेको, कति दिन भयो भनेर। फोटोहरू पनि हाल्नुभएको छैन, भिडियोहरू पनि हाल्नुभएको छैन त भनेर हार्दिक श्रद्धाञ्जली भनेर भन्नुहुँदै थियो। अनि आफ्नो घरमा बितेपछि त्यो फोटोहरू ध्यानै हुँदैन क्या। त्यही माथि आफूलाई यस्तो एलर्जी भइरहेको थियो, बुहारी भएपछि कति गाह्रो छ। बिहान उठेदेखि बेलुकासम्म भ्याउनु पर्थ्यो, मान्छे पात आउनुहुन्थ्यो। सुत्ने उठ्नेको पनि टुङ्गै हुँदैन थियो त क्या। कहिले चाहिँ 1-2 बज्थ्यो भने कहिले चाहिँ 3 बज्थ्यो, 4 बज्थ्यो। बुहारी भएपछि कति गाह्रो हुँदो रहेछ क्या। यहाँ हेर्नु न, मेरो हालत यस्तो भएको थियो, कति कमजोर भएको थियो क्या। सुरु सुरुको 2-3 दिन 4-5 दिन चाहिँ अलिक आँट आउँदो रहेछ क्या, नुन बिना पनि सक्छु भन्ने। अनि गाह्रो हुँदो रहेछ क्या 10 दिन पुऱ्याउनको लागि। अब यता कि चुलोमै बस्नु पऱ्यो, लुगा नलगाएर छुवाछुत नगरिकन, अब बाहिर पनि गर्ने अनि नुन पनि नखाने भएपछि कस्तो विकनेस हुँदो रहेछ क्या। आज चाहिँ माइतबाट मेरो मम्मीहरू, सानीमा आन्टी, बडीहरू आउनुहुँदै थियो क्या। अनि म चाहिँ अब अलिक फ्रेस जस्तो फिल हुनु पऱ्यो भनेर यहाँ राम्ररी हुँदै थिएँ, टिका लगाएर पोतेहरू लगाएर फ्रेस हुँदै थिएँ। बिहान चाहिँ कस्तो कमजोर फिल हुन्थ्यो क्या। म मेरो प्रेसर लो भएर पनि होला कि कति गाह्रो लाग्थ्यो बिहान त। बेलुका चाहिँ अलिक आँट आउँथ्यो बरु, बिहान त यस्तो कमजोर फिल हुन्थ्यो भने नि। यो टाइममा रहेछ क्या मान्छेलाई मर्दा पर्दा आफ्नो मान्छे चाहिन्छ, यस्तो चाहिन्छ, नबोले पनि यस्तो उस्तो, आफूभन्दा ठुलो सानो, बुढेसकाल लागेको भर्खरको, यो केही हुँदैन रहेछ क्या। आफूलाई परेपछि मात्र थाहा हुँदो रहेछ। म सक्दिनँ, म गर्दिनँ भन्ने त अप्सनै हुँदैन रहेछ क्या। आफूलाई त्यो मलाई त नपरे पनि थाहा छ भन्ने हुन्छ नि, हुँदैन, थाहा हुँदैन। जब आफूले भोगिन्छ अनि मात्र थाहा हुन्छ क्या जिन्दगी के कस्तो, आफन्त यो के भन्छ मान्छेहरू भन्ने के कस्तो भनेर चिनिँदो रहेछ क्या। नुहाइधुवाइ गरेर फ्रेस गरेर म चाहिँ यहाँ माला बनाउँदै थिएँ बुनुलाई। यता चाहिँ मेरो सानीमा आन्टी बडीहरू आउनुभएको थियो।
पानी पर्दै रहेर होला, कस्तो दामी देखेको। धान रोप्नलाई यहाँ चाहिँ बिउ काटिराख्नु भएको छ। यो चाहिँ हाम्रो चोक भयो। अनि यहाँ चाहिँ म हेलो हालत पङ्चर बिजोग देखिरहेको होला मलाई। चिया, दाल अनि यो चाहिँ खाना, सब्जीहरू, चना मटर फर्सी बनाउनु पर्ने। हेलो साथीहरू, कस्तो देखिरहेको होला नि अनुहार पनि हालत।
कसम भनेको यो पीडा चाहिँ भोग्नेलाई मात्र थाहा हुँदो रहेछ क्या। 10 दिनसम्म नुन नखानु अनि बाहिर पनि भ्याउनु अनि बिहान उठेदेखि घर सरसफाइ सबैतिर ध्यान दिनु, आफूले भोगेपछि मात्र थाहा हुँदो रहेछ क्या। माथि आफू कमजोर, एलर्जी त्यस्तो आइरहेको जिउमा, अनि फेरि प्रेसर लो भएको मान्छे, आमामा यति गाह्रो नि, बुहारीलाई मात्र थाहा हुने रहेछ यो पीडा।
हाम्रो भाउजूले भ्याइन भ्याइछ है, वा हेर्नु है, बिजोग।
यहाँ हेर्नु, यो चामल, मटर, यो पनि पकाउने। अनि यी सागहरू, यी हेर्नु त, यहाँ माथि पनि छ, अनि माथि पनि छ। यहाँ हेर्नु, भाउजूको हालत। घरको बुहारी नानीलाई चाहिँ गाह्रो हुँदो रहेछ।
सेकेन्ड दाल सब्जी। मेरो हालत यस्तो हो।
यता हेर्नु त। हेलो, मेरो बुढीको बिजोग, होटल म्यानेजमेन्ट HM पढेको र यस्तै विदेशमा गएर काम गर्ने पनि यहाँदेखि प्र्याक्टिस हुँदैछ।
मान्छेको हालत यस्तो भएको छ 10 दिनमा खाना खाएर।
गाह्रो छ नि हौ, गाह्रो। त्यो डेक्सीहरू दिनु त, म सिक्किसै मस्काउँछु यहाँ।
भिडियो भन्नुभएको।
होइन, म बना गरिहाल्छु, नगर्ने होइन नि।
अब चाहिँ जति कमजोर भए पनि, जति जे भए पनि खुसी हुनुपर्दो रहेछ क्या। भित्र जति जे पीडा भए पनि बाहिर देख्दाखेरि चाहिँ खुसी नै छु भन्ने देखाउनु पर्दो रहेछ क्या। बुहारी भएपछि अचार बनाउँदाखेरि त्यो कोरेसोले हात हेर्नु न, यस्तो उक्काइदिएको थियो भित्र छाला, पानी लाउँदा त पोल्थ्यो झन्। अब म त्यत्रो धन्दा गर्दा त कुरै नगर्नु न। खुट्टामा पानी पस्यो भने खुट्टा पाक्ने हुन्थ्यो मेरो। हात यसको हालत यस्तो छ। यो पीडा चाहिँ साँच्चै भनेको भोग्नेलाई मात्रै थाहा हुन्छ क्या। नुन पनि नखाने, त्यही पनि हामीले 10 दिनमा नुन खाएको, अनि नुन पनि नखाने, बाहिर पनि भ्याउने, भित्र पनि भ्याउने भएपछि त अब यति गाह्रो हुन्छ नि। बिहान उठेर मुख पनि नधोइकन यस्तो भाँडा मस्काउनु पर्थ्यो क्या, यति धेरै भाँडाहरू हुन्थ्यो क्या। कति भिडियो छ कति छैन, मैले भिडियोहरू गरेको छैन होला होइन। बुहारी भएपछि सबै भिडियो बनाएर बस्छु भन्ने कुरा पनि भएन, मिल्दैन पनि। खासमा चाहिँ हामीले 12 दिनमा काम सकेको हो क्या। मेरो सासू ससुराहरूले बस्नुभएको थियो, अनि आफूभन्दा सानोको चाहिँ 12 दिनमा सक्नु पर्थ्यो अरे।
यता हेरिदेऊ मेरो दिदी।
अनि भोलिपल्ट टाइम लाग्छ भनेर अनि म र मेरो दिदी चाहिँ यहाँ पुरा अदुवा खोर्सानीहरू रेडी गरिरहेको थियौँ क्या, काममा भ्याइन्छ भ्याइँदैन भनेर। यहाँ हेर्नु न, मेरो सुत्ने कति बजे पनि टुङ्गो हुँदैन थियो, आँखा यस्तो हुन्थ्यो नि, कुरै छोड्नु न। यो पीडा चाहिँ भोग्नेलाई मात्रै थाहा हुन्छ। यता चाहिँ फेरि एक्सिडेन्ट भएको थियो क्या हाम्रो चोकमा, अटो र बाइकको एक्सिडेन्ट भएको थियो। अनि हामी गएको थियौँ, यस्तो ढिलो भएको थियो। हेर्नु न यहाँ कस्तो भएको थियो हालत बाइकको, मान्छे नै बित्नु भयो अरे क्या पछि सुन्दाखेरि त। यो भिडियो त म कहिले पोस्ट गर्छु त्यो थाहा छैन, कहिले एडिट गर्छु त्यो पनि थाहा छैन। अहिले अब एडिट गर्दैछु यति बेला। एडिट गर्नु पनि मन लाग्दैन है, मोबाइलमा भ्लग बनाउनु पनि मन लाग्दैन आजकल त। खोइ के भएको, कति दिन भइसक्यो बुनु बित्नु भएको, अहिले 20 दिनै भइसक्यो होला। खोइ मैले त मोबाइलमा ध्यानै दिँदिनँ, त्यो माइन्डै डिस्ट्र्याक्ट हुँदो रहेछ क्या। के के भोग्नुपर्छ छोरी मान्छेले जिन्दगीमा। त्यही भएर बी सेफ्टी है, आफ्नो लागि चाहिँ आफै ख्याल गर्नु होला। यस्तो भयो हेर्नु न, यहाँ बाइकको मान्छे बित्नु भयो।
त्यहाँ त गइहालिस् म।
आज 10 दिन भएछ मेरो देउरानी बुनु सुस्मिता बर्देवाले पनि हामीलाई छोडेर जानुभएको।
जाँदा माया जानु खुसी सबैसँग जानु, यादहरूमा मै बाँचौँला
भावपूर्ण हार्दिक श्रद्धाञ्जली बुनु, हजुरलाई धेरै धेरै सम्झना छ। स्वर्गमा बास होस् हजुरको। धेरै धेरै माया।